स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
तर त्यही उनीहरूलाई एउटै मुटु हो, त्यो जुन देखिँदैन, जुन फिल मात्रै गरिन्छ मनोरोग, त्यो फिलले सबै कुरा बिगार्छ। त्यो बल्ल त्यस सम्बन्धी नसा उहाँहरूको साइकियाट्रिस्ट अन्तर्गत पर्छ। हाम्रो मनका जुन कुरा देखिन्छ, जुन कुरा अनुभव भोगिन्छ, जुन कुरा भोगिन्छ र जुन कुरालाई करेक्ट गरेर हामीले चाहिँ सर्जिकली अथवा कुनै एउटा कुनै विभिन्न किसिमको व्यायाम कसरतहरू फिजियोथेरापी गरेर मिलाउन मिल्छ, त्यो नसा रोग भयो। र त्यो प्रत्यक्ष हड्डीकै अन्तर्जगबाट प्रभावित भएर बाहिर आउने र सँगसँगै हिँड्ने हुँदा यो झमझम सिम्टम सिधै अर्थोपेडिक्स विधासँग सम्बन्धित भएर आउँछ।
पहिला पहिला चाहिँ के छ त भन्दा सिम्टोमेटिक ट्रिटमेन्ट बढी गरिन्थ्यो। बिरामीले भनेको आधारमा बिरामी ढोकामा छिरेपछि टाउको दुख्छ अनि सोध्यो, दुख्छ भनेपछि नदुख्ने दबाई लेख्यो, पेट दुख्छ भनेपछि नदुख्ने दबाई लेख्यो, त्यस्तो थियो। अहिले जमाना त्यस्तो छैन। अहिले के छ त भन्दा झमझम भएर आयो, ज्यान गल्यो, आलस्य भयो भनेपछि त्यसको अर्ग्यानिक बेसिस छ कि छैन, शरीरमा प्रब्लम छैन, खोज्ने क्रममा थाइरोइड बढीभन्दा बढीमा देखिन थालेपछि चाहे त्यो फिजिसियनले होस्, चाहे त्यो अरू स्पेसलिटीले होस्, चाहे त्यो साइकाट्रिस्टले होस्, क्लियरेन्स लिने जस्तै हो थाइरोइड। थाइरोइड गर्नुपर्ने हुन्छ।
मान्छे त यति कन्सियसनेस बढिरहेको छ कि आज त तपाईँको कुन टेस्टको कसरी गर्ने, कहाँ के छ सबै थाहा हुन्छ, कुन ल्याबमा गर्ने, ल्याब छन् हेर्नु।
होइन, यो सबै कुरा एडभान्स भइसकेको छ। त कुनै पनि यस्तो टेस्ट बनाएको छैन कि तपाईँ जाँच गर्नुहोस् तपाईँलाई क्यान्सर भएको छ ठ्याक्क भनिन्छ। यो नेपालमा होस् विदेशमा जहाँसुकै होस्, क्यान्सर रोग पत्ता लाग्ने भनेकै अहिलेको नेपालको कन्टेक्स्ट उपचारकै क्रममा।
यो कर्णाली प्रदेश घुमेर आउँदै गर्दाखेरि ओहो भरतपुरमा बसेर त यस्तो कुरा गरिन्छ, रिफरलको कुरा होइन, आफ्नो आफ्नो डिपार्टमेन्टको कुरा गरिन्छ, यहाँ चाहिँ कसले सेवा दिन्छ हौ? जुम्लामा, कालीकोट मानमा, दैलेख, बझाङ, जाजरकोटमा।
जिस्टमा के हो भने परिस्थिति अनुसार र माहौल अनुसार पनि बिरामीलाई ट्रिटमेन्ट गर्नुपर्छ, सुधारित अवस्थामा छ भने।
अब त्यो कर्णालीमा चाहिँ सिटामोल मात्रै नपाइने ठाउँमा पनि तपाईँको सामान्यभन्दा सामान्य ग्राउन्ड सर्भिस दिने एकजना कोही चाहिँ मानिस छ भने उसको रिकग्निसनलाई मान्ने कि अब उसले चाहिँ लामो समय चाहिँ त्यस्तो बिरामीहरूलाई त्यहीँको त्यहीँ अडाइदिएर काट्नु पठाइदिने भन्ने। त्यसो भएर अवेरनेसको जरुरीमा चाहिँ राज्यको पोलिसी, लोकल अवस्था, जनताको एजुकेसन र चिकित्सकको भूमिका, यो चारवटालाई मिलाएर बडो कम्प्याक्टली राम्रो हो।
जरुरी छ।
आफूले गर्न सकिएन, आफूलाई शङ्का लाग्यो भने रिफर गर्ने नै हो, यसमा कुनै हेलचेक्राइँ अथवा कन्जुसाइ गर्ने नै होइन। बिरामी ट्रिटमेन्ट नहुने, अर्काको हेल्प पनि माग्न नखोज्ने भयो भने बिरामी सफर हुने हो। त्यसमा हामी उदार भएर त्यसलाई चाहिँ हामीले रिफर गर्नै पर्छ र रिफर गर्दा पनि उनीहरूलाई चाहिँ यो यो पोसिबिलिटी हुनसक्छ, यो कारणले मैले यहाँ पठाउँदैछु तपाईँलाई भनेर राम्ररी बुझाएर पठाउने हो। र यो कुरामा चाहिँ केही प्रब्लम छ जस्तो चाहिँ लाग्छ।
जस्तै हाम्रो सिनियर्सहरूले जति ओल्ड प्र्याक्टिस गर्दै आउनु भएको छ, उहाँहरूको गुडविल, उहाँहरूको पहिल्यैदेखि चलिआएको प्र्याक्टिसले गर्दाखेरि उहाँहरूको अझै पनि त्यति नै फ्लो छ पेसेन्टको। तर यति चेतना पेसेन्टलाई हुनु पऱ्यो कि अब आउने पेसेन्टहरूलाई हुनु पऱ्यो कि जुनियर भयो, 3-4 वर्ष अगाडि अथवा भर्खरै पास गरेर आयो, यो भन्दैमा चाहिँ नलेज केही पनि छैन भन्ने कुरा हुँदैन। हामीहरूले पनि हाम्रो सकेको नलेजहरू, नयाँ नलेजहरू हामीले एप्लाई गरिरहेका छौँ भनेर उहाँहरूले बुझ्नुपर्ने कुरा हुन्छ। अनि ग्याप चाहिँ डेफिनेटली छ, तर हाम्रो लेभलमा के हुनुपर्छ, हाम्रो यो फिल्डमा के हुनुपर्छ भन्दाखेरि जुन कुराको अलिकति खड्केको महसुस हामी जुनियर डक्टर्सहरूलाई हुन्छ, सिनियर्सहरूले हामीहरूलाई जति प्रोत्साहन दिनुपर्ने, जति उहाँहरूले हामीलाई सपोर्ट गर्नुपर्ने, त्यो चाहिँ हामीलाई अलिकति कम भइरहेको हो कि भन्ने चाहिँ फिल हामीलाई हुन्छ।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।